जय श्री स्वस्थानी माता। आज चाहिँ हाम्रो परिवारमा भेट भएर यहाँ हामी आमाको अगाडि आज बुवाहरू, अङ्कल, अन्टी, आमा यहाँ सबैजना र यहाँ छोरो पनि छ, यहाँ छोरो पनि छ, तिन पुस्तेहरू चाहिँ यहाँ भेला भइरहेछौँ। यहाँ छोराको आमा चाहिँ प्राविधिक कारणले आउन नमिलेको कारणले हामी क्षमा प्रार्थी भन्दै हामी स्वस्थानीको चाहिँ आज आमाको अगाडि मैले वाचन गर्ने एकदम ठुलो रहर थियो, आज पुरा भएको छ। आमा, अहिले हामी के भन्न लागेको? स्वस्थानी हो। छोरो के भन्न लागेको?
स्वस्थानी भन्देऊ।
स्वस्थानी हो।
जय भन्न लाग्यो भन।
जय भनिदेऊ।
जय भन।
ल, अब आमाले, आमा मैले यस्तो यो अलिकति प्राविधिक रूपमा यसरी आमालाई मैले
नारायण भगवान ईश्वर कोटि कोटि नमस्कार।
ल, आमा र यहाँ सबभन्दा बुढो र भुरोले जी गरिदेऊ, जी गरिदेऊ, जी गरिदेऊ छोरो।
जी गरिदेऊ।
गुड, गुड। ल, अब सुरु गर्ने, ल सुरु गर्ने।
यं ब्रह्मा वरुणेन्द्र रुद्र कुर्वन्ति देवैतवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमान् चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्।
शोभिता।
मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।
अलि ठुलो
नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाच्छ्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
जय श्री
स्वस्थानी परमेश्वरी नमः।
मैले अलिकति यो आमाहरूलाई यहाँ अलिकति अप्ठ्यारो हुने गरेर जी गर्नु आमा।
नारायण श्री स्वस्थानी, हे कोटि कोटि नमस्कार।
आमाको फुल ल्याइदियो,
पापा मेरो मैले गरेका पाप जम्मै नाश गरिदेऊ।
ल, जय जी गरिदियो। गुड, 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 गुड। जय श्री स्वस्थानी। नारायण। र हजुरहरूलाई पनि मैले स्वस्थानीलाई चाहिँ यहीँबाट दर्शन गर्नको लागि गरेँ। अब अङ्कलले पढ्ने कि कसले पढ्ने हो आज? म एक एक सुरु गर्छु अनि हजुरहरूले पढ्ने है। श्री गणेशाय नमः। अथो षष्ठो विश्व अध्याय 26। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन नवराजले आफ्नी महतारी गोमा छेउ भने, हे माता, ईश्वरीको कृपाले हामी यहाँ आई राजा भयौँ। अब आफ्ना राजामा पनि जति भएका ब्राह्मणहरूलाई भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाउला। यदि नवराजले भने, ए नवराज सुन्नुहोस् है, नवराजले भनेपछि हे पुत्र, तैँले भलो भनिस्, धर्ममा चित्त लागोस् भनी मन्त्रीलाई आराई सामग्री तयार गर्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदाखेरि चन्द्रज्योति,
नदेऊ त्यसलाई।
केही नि हुँदैन आमा। चन्द्रज्योति नगरका 13, यहाँ कथा सुन्नुहोस्, कथामा ध्यान दिनुहोस्। तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाएस्। तेरी स्त्री चन्द्रावती माइत गएकी छ, लिन पठाइस्। यदि गोमाले भनेको वचन सुनि नवराजले हस् भनी मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा जति ब्राह्मण छन् सबैलाई भलो भोजन गराउँछु, सामग्री तयार गर र ब्राह्मणलाई निमन्त्रणा गर्न पठाऊ। ज्योतिनगरमा मेरा सङ्गीहरू छन्। सक्नुहुन्छ नि नहेरिकन? ल, यहाँबाट पढ्नु।
नहेरिकन, हँ?
चस्मा नलाइकन भने।
ए, दाइको चस्मा छ नि।
मिल्छ?
मिल्छ।
ए, दाजुभाइको परिवारसँग मिलेर यसरी अब स्वस्थानी भन्न पाइयो।
तिनलाई पनि डाक्न पठाउँ। वरुणपुरमा अग्नि स्वामी नाम गरेका ब्राह्मण छन्। तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हो। उनलाई पनि डाक्न पठाऊ। मेरा ससुरा सासूलाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाऊ। नवराजले यति भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मण सबैलाई निमन्त्रणा गर्न पठाए। सामग्री पनि तयार गरी चन्द्रज्योति नगरका नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए।
चुस अनि आउने उसको उता त होइन है। ल फेरि उतातिर होला फेरि।
चन्द्रावतीलाई लिन पठाउनका निमित्त टोलेहरूलाई बोलाउन पठाए।
अब आमासँग गर्ने, आमासँग।
डोलेहरू आएर चन्द्रावतीलाई लिन पठाए।
हामीले गर्ने
डोलेहरू वरुणपुरमा गई अग्नि स्वामीको घर कुन हो भनी सोध्न लागे।
आमा म गराउँछु।
कसैले यही हो भनी बताइदिएर घरभित्र पसी बोलाएर चन्द्रावतीले सुनि झ्यालबाट हेरी को हो, कहाँबाट आयौ भनी सोधिन्। डोलेहरूले नवराज राजाले लिन पठाएर लावण्य देशदेखि आयौँ भनी बिन्ती गरे। तब चन्द्रावती फेरि सोध्छिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, कसो गरौँ, कसो गरी राजा भए त्यो मलाई भन। तब डोलेहरू भन्छन्, लावण्य देशमा राजा नहुँदा हामीलाई राजा खोज्न पठाएको, हात्तीलाई राजा खोज्न पठाएको थियो।
भयो, भिडियो बनाउनलाई सामान दियो भने थियो।
नवराज ब्राह्मणलाई देखि हात्तीले सुवर्ण कलशले अभिषेक गरी फुलको माला पहिराइदियो र लोकले दरबारमा लगी राजा बनाए। चन्द्रवती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडो नगए राजा हामीदेखि रिसाउने छन्। यति डोलेहरूको वचन सुनि चन्द्रावतीले मनमा आनन्द गरी चन्द्रावती नाउँ गरेकी उनकी पत्नी म हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्। तपाईँका बाबा महातारीलाई पनि आजको 4 दिनसम्म आइपुग्नु पर्ने निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, तपाईँले भन्नु पर्यो भनी भन्दा चाँडो माथि गई आफ्ना बाबा महातारीसित नवराज राजा भएको कुरा र आफूलाई लिन आएको वृत्तान्त सुनाइन्। तपाईँहरूलाई पनि आजका 4 दिनमा पुग्नुपर्ने निम्ता रहेछ, आज्ञा दिए म जाँदी हुँ भनिन्। यति चन्द्रावतीको वचन सुनि अग्नि स्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरी छोरी पनि रानी भई भनी नाना अलङ्कार वस्त्र पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, जा भनी बिदा दिए। र चन्द्रावती रानीले
के भयो, के भयो?
हवस् भनी डोलेहरूलाई खान दिई बाबा महातारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीसँग पनि बिदा भई लावण्य देश जान भनी हिँडिन्। लोकहरूले भन्न लागे कि चन्द्रावतीले आफ्नो पुरुष परदेशमा गएको दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत बसेकी यस्ती अपराधिनी रानी भई भनी कुरा गर्न लागे।
छर्यो कि यहाँ?
चन्द्रावती त्यहाँदेखि गई ठुलो वनमा पुगिन्।
म पढ्ने
कस्तो वन भने मृग इत्यादि वनचर स्त्री पुरुषसहित भई शीतल ठाउँमा बसिरहेका, कहीं राजहंस आदि पन्छीहरू पोखरीमा खेलिरहेका, गुराँस पलाँस
फेरि दाम
बाबाले जय गर्नु जय गर्नु।
नाना वृक्षका फलले शोभायमान भएका, भ्रमर भए मधुकर भए यिनले गुन्जायमान यस्तो वनमा पुग्दा टाढैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर तब डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाइ आउँछौँ, तपाईँ एकक्षण यहीँ बस्नुहोस्, हवस् भनी प्रधानीले डोला अड्याई चन्द्रावतीलाई एक्लै छाडी त्यहाँ के रहेछ भनी हेर्न गए। अप्सराहरूका नजिक पुगी, तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको व्रत लिखी पूजा गरेको हो भनी डोलेहरूले सोधे। अप्सराहरूले भने, हे मनुष्य हो, यी स्वस्थानी देवता हुन्, यिनै देवीको पूजा गर्छौँ हामी स्वर्गका अप्सरा।
ए मम्मीले पढ्नुहुन्छ ल, यहाँबाट पढ्नु, मम्मीले पढ्ने,
यति अप्सरा ल ल ए
यहाँबाट सुरुबाट, ल यहाँ सुरुबाट पढ्नुहुन्छ मम्मीले।
हामी स्वर्गका अप्सरा।
माथिबाट
ए दाइको चस्मा अलिकति राम्रो लागेन नि,
पावर लगायो, गाह्रै रहेछ।
यसै अन्धारले भन्दा
श्री स्वस्थानी देवता हुन्, यिनै ईश्वरीको पूजा गर्छौँ हामी स्वर्गका अप्सरा। यति अप्सराहरूको वचन सुनि यो व्रत हामीले पनि गर्न हुन्छ कि हुँदैन भनी डोलेहरूले सोधे र अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष मानी हामीसित सामग्री छैन, तपाईँहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भनेर अप्सराहरूले आफ्ना संसर्गमा व्रत गराए।
हेर्नुहोस् है भवानी
अर्काको भारी बोकी ज्याला लिइराखेका द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, यो जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख दरिद्र शोक सन्ताप नाश हुँदै जाला। अन्त्यकालमा दिव्य देह भई कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी व्रत गर्यौ, धन्य रहेछौ। यति भनी अप्सराहरू स्वर्ग गए। डोलेहरू पनि त्यहाँदेखि फर्की चन्द्रावती भएको ठाउँमा आई हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य श्री स्वस्थानी परमेश्वरी व्रत कथायम
नाम षडविंशोऽध्याय।
नाम षष्ठविंशो अध्याय।
20 अध्याय 26, दुई अध्याय पढ्नै पर्ने छ आज।
हो।
हामीले अस्ति हिजो पढ्न पाएको छैन। ल मम्मीले यहाँ सुरु गर्नु अनि बाबाले पनि पढ्ने।
ल
मसँग गाह्रो
गाह्रो छ?
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त डोलेहरू भन्छन्, हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौँ।
अलि ठुलो स्वरले
उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रसाद ल्याइदिएको छ, लिनुहोस्। डोलेहरूले यति भनेको वचन सुनि चन्द्रावती अति क्रोधित भई राता राता आँखा गरी चन्द्रा दाराकिटी नागले श्वास फेर्दा झैँ सुस्केर हाली मत्ताहाती रिसाउँदा झैँ ठुलो स्वरले गर्जना गरी मत्ताहात के भनिन्, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यौ।
एक पाना मात्र पढ्नु, गाह्रो भयो।
सेवकको धर्म एक्लै छोडी सेवकको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि जो स्वस्थानी भनेको सुनेकी पनि छैन, उहाँ कहाँको देवी हो, के गर्न सक्छे, तिमीहरूले मलाई नटेरेको हो। वनमा गयो भयो र पो न त तिमीहरूलाई मारिहाल्ने थिएँ।
बाले एक अध्याय पनि पढ्ने, एक पेज पढ्ने, भाग लाएर यहाँ झगडा नगर एकजना।
कहिले पुग्ला?
सुरुबाट पढ्नु होला कुमारजी,
यहाँ कहिले पुग्ला थिएँ, कहिले पुग्ला
कहिले पुग्ला भनेर हतपताई आए कि मलाई विलम्ब गरिदियौ।
अलिक ठुलो स्वरले।
अपराधीमा पनि ठुलो अपराधी भनी तिमीहरू जस्तालाई म के भनौँ।
पनि।
यति भनी चन्द्रावतीले बानर कुदे झैँ कुदी कुदी गई डोलेका हातदेखि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी फालिदिन्। अब पनि यसै गरौला कि चाँडो लैजाऊ भनी तब बिचारा डोलेहरू डराई आँखादेखि आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरी सम्झी चुप लागि डोलेहरू बोकी गए। लावण्य देशका नजिकै शाली नाम गरेकी नदी थिइन् र त्यहाँ पुगी आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चाँदनी टाँगे जस्तो मेघ उठी मुसलधारा झैँ पानी बर्स्यो। ठुलो ठुलो बतास आयो र चन्द्रावती शाली नदीमा डोलीदेखि खसिन् र डोलेहरू श्री स्वस्थानी परमेश्वरीको प्रभावले पन्छी रूप भई कैलाशमा गई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। त्यहाँ उत्पन्न के उत्पादन चन्द्रवती ब्राह्मणी महापातकी भई जलभित्र पौडिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसिन् उसै दिनदेखि साली
साली नदी बग्न
साली नदी बगिनन् र थिर भई गइन्।
बहिनन्।
यो दृश्य नदीमा माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आइबस्यो कि नाग आइबस्यो अथवा यज्ञमा केही उत्पात हुन लाग्यो र त्यस्तो भयो कि के भयो कि यो कुरा राजा छेउ कहने हो भनी नवराजा राजा छेउ गई बिन्ती गरे, हे महाराज, साली नदी बगिनन्, स्थिर भइरहेकी छन्।
चिठी आमाको आमाको।
यस्तो भएको हामीले सुनेको सुनेको पनि थिएनौँ, आज आँखाले देख्यौँ, आश्चर्य भयो। विचार विचार गरी बस्नुहोस्। यति माझीको वचन सुनि नवराजा राजाले मन्त्रीलाई डाकी माझीहरूले भनेको वृत्तान्त कहे र लोक समेत भई साली नदीमा गई माझीहरूलाई भित्र भित्र केही जन्तु छन् कि जाल हाली हेर भनी अराए।
आमा भन्नु न, आमा भन्नु न, आमा भन्नु न। बाबु बाबुको मुख चाहिँ झरेको
माझीहरूले हवस् भनी जाल हाली हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झी अल्झी आइन् र चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जी, हात पाउ खसेकी, शुद्धि केही नभएकी, हिलोले पोतिएकी, मुढो जस्तो चन्द्रावतीलाई देखी यो वस्तु हो भनी चिन्न नसकी नदीका किनारमा
आँखा चाहिँ हिँड्नु पऱ्यो, हिँड्नु पऱ्यो। सबैको पालो पुगिसक्यो,
मिल्काई जलभित्र पसी खोज्न लागे, केही पाएनन् र हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी।
सबैको पालो पुगिसक्यो अरे।
ल, कसले भन्यो भन न, भन्ने कि?
मम्मीले पढ्नु ल, मम्मीले पढ्ने कि म पढ्छु एकजना।
ल ल, म यता पढ्छु नि त यता।
ल ल ल ल, यहाँ भन्ने अरे बेटा,
बिन्ती गरे त्यहाँपछि ए
भन भन।
ल
बिन्ती गरे। त्यहाँपछि
ए
नवराजले हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले जान्न सकिनँ, मदेखि प्रसन्न हौ भनी हातमा अर्घ दिई
मुवाले
मम्मीले होइन
मैले पापा पकाउन आएँ, पापा पापा छ पापा।
पारी नवरत्न समेत गरी गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिन साथ साली नदी बगिन्।
लानु लैजाऊ, त्यो फकाएर ल्याउनु, फकाएर फकाएर ल्याउनु, फकाएर उयो आमा भएन
त्यो देखि नवराज राजाले आश्चर्य मानी लोक समेत भई दरबार फिरे। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणी कस्ती भइन् र
ल।
कस्ती भइरहिन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा हुने, क्षणमा श्रीधा तृष्णा हुने, त्यस्ता तरहले महाकष्ट पाई मुढो झैँ साली नदीका किनारमा रहिन्। एक दिन साह्रै भोक लागेर खानेकुरा केही नपाउँदा माटो खाउँ भनी माटो हातमा लिइन्। त्यो माटो प्रस्तर भइगयो। प्रस्तर पनि खाउँ भन्दा हाड भयो। त्यहाँ हाड पनि खाउँ भन्दा खरानी भयो। त्यो पनि खाउँ भन्दा धुलो ठुलो बतास आयो र उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले शीत प्यास र भोकदेखि भएको नाना दुःख सहिरहिन्। त्यहाँ उपरान्त नवराज राजाले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई डाकी पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। नवपुरका कपिल नाउँ गरेका ब्राह्मण दुई भाइ पनि।
हाम्रो चाहिँ सबैजनाले आमा नि पढ्ने हो,
मैले पढ्ने
सुन्नु, ध्यान दिएर सुन्नु, यो पुरानो कथा,
पढ्ने भए सुन्नु चाहिँ पर्यो, तपाईँको ध्यान यहाँ हुनु पर्यो, पढ्ने हो त।
यो लोककथा रहेछ यो।
कहाँ पढ्नु नि? हरे राम, मैले एउटा कमान जान्छु नि।
ल अब सुन्नुहोस् है ल।
ए अगाडि बढ, अगाडि पढ।
राजाका ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आए। चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयो भनी सोधिन्। ब्राह्मणहरू भन्छन्, हामी कपिल नाउँ गरेका ब्राह्मण हो। लावण्य देशका नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रणा गरेका छन्, भोजनमा जान आयौँ।
तब चन्द्रावती भनिन्, हे ब्राह्मण हो, 5 दिनदेखि मैले केही खाना खाएको छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिनु पुण्य होला, म अनाथलाई दया गर। तब ब्राह्मणहरू भन्छन्, हे पापिनी, अहिले हामी यसै यसै हो भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के जानौँ कसो हुन्छ। विशेष हामी ब्राह्मण जातिलाई ल्याउन नहुने वस्तु दिए के ल्याउला, ल्याउन हुने वस्तु भए ल्याउला। यस अर्थले त आशा गरिरहेस्। यदि भनी ब्राह्मणहरूले लावण्य देशमा गएर नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराएर भोजन गरिसकी नवराजलाई आशीर्वाद गरी आनन्दले आफ्ना घर गए। ती नवलपुरका कपिल ब्राह्मण दुईले अघिका कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दो हो, के लगिदिउँ, मागौँ मागौँ भने कसो गरी मागौँ, लोभी लोभी भन्छन् भनी केही भन्न सकेनन् र भोजन गरेको ठाउँमा कहिले जाने र कहिले आउला आउने गर्न लागे। त्यसो गरेको गोमा रानीले देखिन् र ब्राह्मणहरूलाई डाकी भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् र हो कि सन्तोष भएनन् र सोध। हस् भनी गई ब्राह्मण हो, तिमीहरू खान पाएनौ कि अथवा सन्तोष भएनौ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्छन्, हे भण्डारे, महाराजाको कृपाले इच्छापूर्वक भोजन गरायौँ, सन्तोष पनि भयौँ। हामी यहाँ आउँदा साली नदीका तीरमा शरीरका कुष्ठी उब्जेकी, हात पाउ खसेकी केही स्त्री जातिले देखी र कहाँ जान्छौ भनी सोधी। हामीले राजाको ब्राह्मण भोजमा जान्छौँ भन्यौँ र तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, 5 दिनदेखि खान खाएको छैन भनी। तसर्थ अब यसै यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसो गरी मागौँ भनी बसिरह्यौँ। सो कुरा भण्डारेले गोमा रानी छेउ भने। तब गोमा रानीले दुई ब्राह्मणहरूलाई भोग बोक्न सक्ने जति अन्न देऊ भनी अराइन्। भण्डारेले हस् भनी भण्डारेमा राखेका वस्तु लिन जाँदा राजाका सम्पूर्ण भण्डार सुकिगयो र केही नपाई। हे महारानी, राखेको ठाउँ केही छैन, के दिनु भनी बिन्ती गरे। गोमा रानीले यस्ता कुरा सुनि आफै भण्डारमा गई हेरिन्, दिने कुरा केही देखिनन् र आफूलाई भनी राखेको भात दिलाई भनी अराइन्। भण्डारीले हवस् भनी भात लिन ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने गर्ने बित्तिकै राजाका सम्पूर्ण भण्डारका वस्तु सुकिगयो। हेर्नुहोस् त कस्तो छ लीला। राखेको ठाउँमा केही पाइएन, त्यो पनि महारानीलाई भनी पकाइराखेको भात छ लगिदेऊ, अरू थोक छैन। त्यति भनी भण्डारीले त्यो भात ब्राह्मणलाई सुम्पिदिए। ब्राह्मणहरू बहुतै शर्म मानी त्यो भात लिई दरबारदेखि निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार सम्पूर्ण भयो। जहाँ जो राखेको थियो त्यही त्यही सब कुरा देखियो भनी कुमारले अगस्त्य मुनिलाई बताउँदा भया। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा नमराज ब्राह्मण भोजन नामो सप्तविंशो अध्याय समापनम। अब हामी कति दिनको यात्रामा छौँ?
हामी अब 28 अध्याय आउँछ भोलि।
कतिसम्म हुन्छ? कतिसम्म हुन्छ?
27 अध्याय भइसक्यो होइन, ठिक्क भयो अब।
ठिक भयो, ब्यालेन्समा आयो।
आज एकादशी द्वादशी भइसक्यो भनौँ न।
अब जस हामीलाई यो उसम्म हुनु पर्यो कि होइन त?
त्रयोदशी हो।
ल ठिक छ। हो, यति भएपछि आजको स्वस्थानीलाई चाहिँ हामीले चाहिँ अब फुलहरू लिएर, ल यो लिनुहोस्। ल आमा, आमा आउनुहोस्। अब अन्तिम अध्याय, यो अन्तिम ऊ छ। यहाँ अलिकति बाबुले प्राविधिक रूपमा अलिकति दुःख दिइरहेछ, त्यस कारणले गर्दा यसमा हामी क्षमा प्रार्थी पनि छौँ। आज बालाखा मान्छेको यही हो हाम्रो। ल यता लाउनुहोस्।
ल आउनु फुलपाती।
ल आमा फुलपातीमा आउनुहोस्, आमालाई दिन्छु म।
आउनु आउनु, मैले दिइसकेँ।
ल आउनुहोस्, ल आउनुहोस् आमा, आउनु त। यहाँ धन्दा पनि गर्दै हुनुहुन्छ भक्तजनहरू। ल लिनुहोस्, फेरि आमा यता बस्नुहोस् अहिले यता। ल अन्तिम श्लोक हामी तिनैजनाले जसले जाने छ त्यति पढौँ।
खोइ कहाँ बताऊ।
यहाँनिर कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका
सोस्तानी कोटी कोटी नमस्कार।
ल ओम उपैन्तु मङ्गल सकल भुवन मङ्गलालय श्रीमान दिनकर किरण निबोध नव नवदे क्षण सकाले वसतु पजन्ये पृथिवी श्याम श्यालिनी
उपनयतु मङ्गलं सकल जवन मङ्गलालय श्रीमा दिनकर किरण निवोदित नव नल दल निवेक्षण कृष्ण काले वसतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु अपुत्र पौत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्।
सन्तु निर्भय तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग।
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतद्वारकथा।
या कुन्देन्दु तुषारहारधवला या
या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृतः या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वै देवैः सदा वन्दिता सा
या वीणा या ब्रह्मा
सामा सरस्वती
पातु सरस्वती भगवती निःशेष जाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा
कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयामि।
नारायण हे श्री
जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी।
जय श्री स्वस्थानी परमेश्वरी।
पल्टाएर राख्नुपर्ने, पल्टाएर चढाउनु पर्ने के गरे?
त्यही चढायो।
ल आमालाई
नमस्कार।
यता पल्टाएपछि चढाउनु पर्थ्यो कि।
ठिक छ।
जय श्री स्वस्थानी जगदीश्वरी नमो नमः।
श्री स्वस्थानी कल्याण परमेश्वर नारायण
बुवाले पनि धोइदेऊ न।
डोकिसकेँ मैले।
प्रसाद चाहिँ के त?
बाबुले धोइदिनु छैन।
प्रसाद सुन्तला, सुन्तला भाग लाउनु त, मम्मी भाग लाउनु त आमा।
ढोइदियो ढोइदियो। ऊ आमालाई खै
बाबु चाहिँ धोइदिनु।
ढोइदियो ढोइदियो।
धोइसकेँ।
जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता। सम्पूर्ण भक्तजनहरूलाई चाहिँ हामीले यहीँबाट
ए भित्रको झिका त खान्छु कि राख्नु हुँदैन नि भित्र।
भित्र राख्नुहुन्न। हामीले चाहिँ आज यो मेरो सुवर्ण अवसर हो।
हुँदैन, बाहिर पल्टाएपछि चढाउने हो कि यहाँ।
यो मैले अलिकति हामी यहाँ बाबुले उ गर्दाखेरि हामीले यहाँ उसमै राखेको छौँ ढकीमा, होइन? यस्तै छ। सबैलाई श्री स्वस्थानीको व्रतकथा पढ्नुहोला, स्वस्थानीले साथ दिउन्, सबैलाई दर्शन गर्नुहोला। हामी भुल बस केही गल्ती भएमा क्षमा प्रार्थी छु।
बाबु तिमी धोइदिए
जय श्री
ढोइसके, सबैले ढोइसके।
भगवान्लाई। ल फेरि ढोगिदिनु नि त आमा,
जय श्री स्वस्थानी जगदीश्वरी नमो नमः।
नमस्कार नमस्कार, नमस्कार।
ल ल ल ल ढोइदियो नारायण।
बाबु धोइदिएन आऊ।
नमो नमः।
ल ढोगिदिनु ढोगिदिनु आमालाई सन्तोष।
श्री स्वस्थानी जगदीश्वरी नमो नमः।
जय श्री स्वस्थानी माता। ल अब प्रसाद खानु, प्रसाद खानु।
प्रसाद ए प्रसाद लाउनु भएको छ।
यति भन्दै आजको हाम्रो यो स्वस्थानीको
लाउनु
प्रसादम
आमा केही छ भन्नु?
लाउने नि खै।
प्रसाद।
ठिक छ, ठिक छ।
ए पहिला लाउनु
स्वस्थानी माताले हामी
कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात्
राम्रो होस्, राम्रो होस्, रोग नलागोस्, ठुलो ठुलो
आमा तपाईँलाई भन्न आउँछ?
करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत।
अगाडिको भन्न आउँछ?
के अरे?
ओम एम ब्रह्मा वरुणेन्द्र भन्न आउँछ?
के को भन्न आउँथ्यो, सबै कुरा बिर्सिहालियो नि।
आउँदैन आमालाई।
बिर्सिएन त आमालाई आउनु पर्ने हो कि?
बिर्स्यो।
आमालाई त आउनु आउँछ जस्तो लाग्थ्यो कि मलाई नि।
धेरै धेरै दिएर अनि कुन
जय श्री स्वस्थानी माता। यति भन्दै आजको हाम्रो समस्त परिवार, हाम्रो लामिछाने परिवारमा चाहिँ यो वाचन एकदम ऐतिहासिक रह्यो होला।
अब यो कहाँनिर र यति जङ्गलमै ढलिरहन्छ हेर गीता जङ्गल
हामीले यति आमा बुवा यहाँ सबै तिन पुस्ती वाचन गर्न पायौँ। यही खुसी लागेको छ। मैले आज काठमाडौँबाट यही वाचन गर्ने धोकोसहित हामी भिडियोबाट सबैजना बिदा हुन्छौँ।
जय स्थानी परमेश्वरी प्रसादम फलम अस्तु।
टाटा, बाई बाई। आमा नमस्ते गरिदिनु, बाई बाई गर्नु,
जय हो।
नमस्ते नमस्ते।
सबैले बाई बाई गरिदिनु।
Bye bye.
नमस्ते नमस्ते नमस्ते।
Bye bye.
Bye bye guys.
Prasad खानु होला।
प्रसाद।
सन्देश।
लोकलाई।